बुधबारदेखि काठमाडौँमा सुरु भएको नेपाली काँग्रेसका जिल्ला सभापतिहरुको बैठकले केन्द्रीय सदस्य समेत महाधिवेशन प्रतिनिधि बन्न बुथबाटै निर्वाचित भएर आउनुपर्ने र समानुपातिक प्रणालीबाट बढीमा दुई पटकसम्म सांसद बन्ने व्यवस्था संशोधन गर्न माग गर्ने निर्णय गरेको हो।
घनीभूत रूपमा विशेष छलफल के भयो भने यो दुईटा एजेन्डा जो महासमितिले ग्रहण गरेको एजेन्डा हो, त्यो एजेन्डालाई केन्द्रीय समितिबाट लत्याउने काम भयो। यसलाई तत्काल केन्द्रीय समितिको 23 गते बस्ने केन्द्रीय समितिले सच्याओस्, नसच्याएदेखि हाम्रो वैशाख 21 गते 56 जिल्ला सभापतिहरूले विशेष महाधिवेशनको जुन आह्वान गरेका थियौँ त्यही अनुरूप हामी जानको लागि बाध्य हुनेछौँ।
गत पुसमा सम्पन्न महासमिति बैठकको एजेण्डा विपरीत केन्द्रीय समितिले विधान पारित गरेको भन्दै बैठकले आगामी 23 गते बस्ने केन्द्रीय समिति बैठक मार्फत निर्णय सच्याउन माग गर्ने समेत निर्णय गरेको छ। संस्थापन इतरका जिल्ला सभापतिको भेलाले महासमिति बैठकको एजेण्डा अनुसारको हुने गरी विधान नसच्याए विशेष महाधिवेशनका लागि हस्ताक्षर अभियान थाल्ने निर्णय पनि गरेको छ।
त्यो चाहिँ महासमितिका त्यति साथीहरूको सभापतिहरूको पनि आग्रह अझै सुन्नियोस् अबको यो केन्द्रीय कार्य समितिबाट, हामी त्यो चाहन्छौँ। होइन त्यहाँबाट चाहिँ यो सुनवाई भएन भने एकचोटि महासमिति सदस्यहरूकै व्यापक हस्ताक्षरबाट पुनर्विचारका लागि आग्रह गर्छौँ। त्यसपछि पनि समाधान चाहिँ दिएन भने हामीले भनेका छौँ, हामीलाई कुनै विकल्प बाँकी राखिएन भने विशेष महाधिवेशनसम्मै जान पर्ने परिस्थिति निर्माण भयो भने हामी त्यसका लागि पनि तयार छौँ।
पुष पहिलो साता सम्पन्न महासमिति बैठकमा जिल्ला सभापतिहरूले सबै महाधिवेशन प्रतिनिधि बुथबाटै निर्वाचित हुनुपर्ने व्यवस्था राख्न दबाब दिएका थिए। महासमिति बैठकमा समानुपातिक समावेशी कोटाबाट बढीमा दुई पटकसम्म मात्रै सांसद बन्न पाउने व्यवस्था विधानमै राख्न जिल्ला सभापतिहरूको माग थियो। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले केन्द्रीय समिति बैठकबाट जिल्ला सभापतिको माग सम्बोधन गर्ने आश्वासन दिएपछि विधान पारित गर्ने जिम्मा केन्द्रीय समितिलाई दिँदै महासमिति बैठक सकिएको थियो। तर महासमितिमा देउवा र पौडेलले गरेको बाचा विपरीत विधान पारित गरेपछि असन्तुष्ट काँग्रेसका 54 जिल्लाका सभापतिहरूको बैठक बसेको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफले, काठमाडौँ।